दाङमा घरपालुवा घोडाहरुका लागि स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 10 गौरी गाउँको फुटबल चौरमा स्थानीय किसानले पाल्दै आएका 100 बढी घोडालाई टिटानास र जुका विरुद्धको खोप लगाइएको छ। स्थानीयले वर्षमा एक पटक टिटानास र जुकाको औषधि विरुद्धको खोप लगाउने व्यवस्था गरिदिन आग्रह गरेका छन्।
म दुई पटक तुलसीपुरको भेटनरीमा गइसकेँ। उहाँहरूले हामी कहाँ त सुई छैन, कसरी लगाइदिउँ भन्ने प्रश्न गर्नुभयो। नभए कसरी लगाइदिने?
मान्छेहरूले अब घोर्यो भने त अब त्यसै हेला गरिहाल्छन्। अब बोलाउनेले ए घोरे दाइ भन्छ, कसैले के घोरे भन्छ। त्यसपछि अब कहीँ दिशा गरिदियो घोरेले, तपाईँ यहाँदेखि घोरे नबन्नुहोस्, यहाँदेखि अलि पर लग्नु, अहिले हग्यो भने उठाएर फाल्नुपर्छ।
दाङमा घोडा तथा खच्चडहरूका मा जुका तथा टिटानास विरुद्धको खोप विभिन्न सङ्घ संस्थाको खोप 9 वर्षसम्म लगाइएको भए पनि हाल परियोजना बन्द हुँदा किसान मारमा परेको प्राविधिकको भनाइ छ।
यो जुन प्रोग्राम छ टिटानस भ्याक्सिनेसन या स्वास्थ्य शिविर एक दिने, यसलाई वर्षमा दुईचोटि गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूले गरिदिनु पर्ने हुन्छ।
र टिटानसको विरुद्धमा खोप लगाउँछौँ एउटा। त्यसै गरी आन्तरिक जुकाहरू जुन घोडामा आउने जुकाहरू हुन्छ त्यसको विरुद्धमा चाहिँ एन्थेलमेन्टिक्सहरू खुवाउने कार्यक्रम यहीँ स्थलगत खुवाएरै पठाउँछौँ र सँगसँगै आवश्यकता अनुसार खनिज र भाइटामिन मिक्सचरहरू चाहिँ हामी दिएर पठाउँछौँ।
तुलसीपुर उपमहानगरपालिकाको पशु स्वास्थ्य शाखाले सहयोग र पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा कास्की पोखराको प्राविधिक सहयोगमा घोडालाई खोप लगाइएको हो। दाङमा सबैभन्दा धेरै घोडा पाल्ने किसान तुलसीपुरमै छन्। जिल्लाभर झण्डै 250 किसानले घोडा पालेको तथ्य सार्वजनिक भएको छ।